अनि यो थप्के थुप्छेमा भन्ने चाहिँ खास भने भगवान् बुद्धको बारेमा उसको स्तुतिहरू 12 लीलाहरूबाट स्तुति गरेको पाठहरू जस्तो बुझिन्छ। त्यही भएर अस्ति हामीले चाहिँ खास भने यो हो कि लुम्सु सुबरजेला छ्याक्चलो भन्ने एउटा आयो नि त्यहाँ अस्ति। लानाम दुल्जे धुले दिउँसो लाले बम्ने लङछेन तर रिलासने लामो लुम्सु सुबरजेला छ्याक्चलो भने चाहिँ गदेने ने फोए झेवा भन्छ कि माथि गदेन भन्ने देवलोकबाट मनुष्यलोकमा सारेको लीला। गदेने ने फो फो भनेको चाहिँ माथिबाट तल आउनुभएको ठाउँ, देवलोकबाट मनुष्यको लोकमा सारेकोलाई लीलालाई के भन्छ? गदेने ने फोए झेवा। त्यतिखेर चाहिँ आमाको गर्भमा प्रवेश गर्न आउँदो रहेछ नि होइन, त्यो गदेने ने फोए झेवा भन्छ ल त्यसलाई चाहिँ। अनि त्यो फेरि मुनिको दवा चुचो स्याकेस्वे पनि टसी लुम्बी छेल्दु तम्बे छे छङदाङ ग्याजिन गिदोए छेन्चो नि झन्जु रुसु न्यन्जे छ्याक छेलो भने चाहिँ कुदाम्बे झेवा। यो चाहिँ लुम्बिनीमा जन्मिनेको लीला, जन्म गरेको लीला दुईवटा भयो नि होइन, अस्ति गइसक्यो यो पनि। अनि त्यहाँबाट चाहिँ सिनो तो त्यो मि सिङ्गे दे आगा मगा धनी के भन्छ ढेन्दामे पर्छ ल छ ल भने चाहिँ। अनि यसलाई चाहिँ के हो गर्दैन सोहे नेला खेबे झेवा भन्छ यो चाहिँ ल। सोहे नेला खेबे झेवा के केहरूलाई एकदम सिवालु भएको लीला यो झेवालाई चाहिँ। अनि यो झितेन छेदान थुम्पर झेवा खाना खोर्दान दिन चाहिँ थप्ला खेबा ग्यासे चुन्मे खोर्दो रोलवे झेवा भन्छ। यो चाहिँ चुन्मो भने रानीहरूको अगाडि त्यहाँ अब बिहे गर्नेहरू सबै लीला यसभित्रै पर्छ। यसलाई चाहिँ चुन्मे खोर्दो रोलवे झेवा भन्छ यो यसमा चाहिँ। अनि यो मुनि खुरे झेवा निङबो मिसिने खिम्ने जुन देखा लसेन छोदेन रब्दु जुङर झेला छाक चलो चाहिँ यो चाहिँ। अनि भिक्षु आफै आफैले आफ्नो केस काटेर आफै आफै भिक्षु भनेको लीला, खास रब्दु जुङे लीला भन्छ कि खास भन्दा लामो भनेको लीला भने पनि हुन्छ। झेबा झेबा भने चाहिँ लीला, भगवान्को लीला भन्छ नि। लीला भने चाहिँ भगवान्ले गरेको कामहरू के एकदम महत्त्वपूर्ण कामहरूलाई नै लीला भन्ने पनि हुन्छ ल। यो चाहिँ अनि रब्दु जुङे झेबा भन्छ। यतिसम्म चाहिँ अस्ति पनि गइसक्यो। अब त्यहाँ यो भगवान् बुद्धको 12वटामा कति गएछ अहिले? अनि गदेन ने फोए झेबा, अनि कुदाम्बे झेबा, सोनेला खेबे झेबा, चुन्मे खोर्दो रोले झेबा, अनि रब्दु जुङे झेबा भन्ने पाँचवटा गइसकेको छ। पाँचवटा माथि देवलोकबाट तल मनुष्यमा आएर आमाको गर्भमा प्रवेश गरेको लीला एउटा भयो है। अनि आमाको गर्भबाट जन्म हुने लुम्बिनीमा जन्मेको थियो नि होइन, त्यो चाहिँ जन्मेको लीला भन्छ दुईवटा कुदाम्बे झेबा भन्ने हो। अनि सोहे लीला खेबा भने चाहिँ अक्षरहरू सिवालु के बानन्यहरू सबै के एकदम सिवालु गरी पढ्नु भएको थियो कि सानै उमेरमा, त्यसलाई चाहिँ अनि सोहे लीला खेबे झेबा भन्छ त्यो। त्यहाँबाट सानो हुँदै पछि ठुलो अलि भइसकेपछि उसले बिहे पनि गर्नुभएको थियो। अनि रानीहरू त्यही भएर त्यो बिहे गरेको लीलाहरूले चाहिँ चुन्मे खुर्दो रोले झेबा भन्दो रहेछ। त्यहाँबाट बिहे गरिसकेपछि पछि आफै आफै भागेर रानीहरू गएर दरबारबाट भागेर गएर अनि ऊ आफैले आफै आफ्नो कपाल काटेर अनि भिक्षु भनौँ अथवा त्यस्तो गरेको लीला चाहिँ अनि हर्तुजुङे झेबा भन्छ। यो पाँचवटा गइसक्यो है। अब पालो चाहिँ अब त्यो लामो भनेर अब फेरि एकदम दुःख गरेको 6 वर्षसम्म तपस्या गरेको लीला आउँछ कि। अब त्यो चाहिँ यहाँ अब कवाची भेजेबा भन्छ। यसले चाहिँ दुःख गरेको एकदम। चुनबे झन्जु डुब घुङ्ने ग्याङ्स। चुनबे भने चाहिँ एकदम मेहनत गऱ्यो भने चाहिँ अनि झन्जु डुब भने चाहिँ बुद्ध प्राप्त गर्ने रहेछ भन्ने विचार गरेर हो नि। मेहनत गऱ्यो भने बुद्ध प्राप्त गर्न सक्छ, मेहनत गऱ्यो भने आफूले जे चाहन्छ त्यही पुरा गर्न सक्छ कि। अल्छी गरेर बस्यो भने केही पनि प्राप्त गर्न सक्दैन। यदि आफू सिवालु हुन मन छ भने आफूले मेहनत गर्नुपर्छ अनि सिवालु हुन्छ। यदि आफू केही न केही भन्न इच्छा चाहन्छ भने त्यहाँ मेहनत गर्नुपर्छ कि कोसिस गर्नुपर्छ अनि मात्रै भन्छ। इच्छा चाहिँ गर्ने, मेहनत चाहिँ नगर्ने, अल्छी गरेर बस्यो भने केही प्राप्त गर्दैनन् होइन। त्यस्तै भगवान् बुद्धले पनि यहाँ चुनबे भने चाहिँ एकदम मेहनत गऱ्यो भने, कष्ट गऱ्यो भने, दुःख गऱ्यो भने चाहिँ बुद्ध मैले प्राप्त गर्छ भन्ने विचार गरेर चुनबे झन्जु डुब गोइने घुङ्ने क्या भन्ने चाहिँ विचार गरेर नारायणजना धम्दु, नारायणजना भने चाहिँ उहाँले 6 वर्ष तपस्या गर्नेको छेउतिर ठाउँको नामतिर हो। त्यसको छेउमा लोडुक्तु, लोडुक्तु भनेको चाहिँ 6 वर्षसम्म। कवाचे जे भने चाहिँ एकदम मेहनत गरेर 6 वर्षसम्म खाना पानी, खाना पनि एक एक चामलको घेरो मात्रै खाएर त्यसरी 6 वर्षसम्म तपस्या गर्नुभएको थियो भन्छ नि भगवान् बुद्धले भिक्षु भनेर। कवचे जे चण्डी थर्चिन त्यहाँबाट मेन सम्देन छोक्ने भने सम्देन समाज चाहिँ उत्तम समाज चाहिँ प्राप्त गरेको थियो, त्यसलाई चाहिँ ढोक गर्छु भनेको रहेछ। यो चाहिँ कवाची भेजी भयो होला।
लामा भनेर त्यत्तिकै बस्नु, भिक्षु भनेर त्यत्तिकै बस्नु भएन कि भगवान् बुद्ध आफ्नो ज्ञानको खोजीमा अब एकदम 6 वर्षसम्म ध्यान बसेर तपस्या गरेर खाना पनि त्यति नखाएर चामलको दिनको एक एक गेटा चामलको गेटा खाएर अनि त्यति मात्रै खाएर अनि त्यति मात्रै खानुहुन्थ्यो होइन। त्यसरी अनि मेहनत तपस्यामा ध्यान बस्नुहुन्थ्यो कि त्यसरी ध्यान बसेर दुःख गरेको थियो त भगवान् बुद्धले। त्यस्तो लीलालाई चाहिँ कवचे भेजेबा भन्छ ल। यो 6वटा लीला भयो, अब कवचे भेजेबा भन्छ। त्यसरी 6 वर्षसम्म बस्दा नि तर बुद्धको ज्ञान चाहिँ प्राप्त गर्नुभएको थिएन अझै 6 वर्ष दुःख गर्दा। त्यहाँबाट चाहिँ अब चाहिँ नखाएर त आफ्नो जिउलाई मात्रै दुःख हुँदो रहेछ भनेर के खाएर चाहिँ ध्यान बस्नुपर्ने रहेछ भनेर त्यस्तो सोचेर भगवान् बुद्धले खाना पनि लिनुभएको थियो कि 6 वर्षपछि। त्यतिखेर त्यो उसँग बस्ने साथीहरूले चाहिँ ए यसले अब राम्रो ध्यान गर्दैन रहेछ, खानापट्टि लागेको छ भने छोडेर गएको थियो नि भगवान् बुद्धलाई। त्यहाँबाट भगवान् बुद्ध त्यहाँबाट अर्कै उता बुद्ध गयामा पिपलको बोटमा सार्छ कि पिपलको बोटमा जानुहुन्छ त्यहाँबाट। अनि त्यहाँ पिपलको बोटमा गएर चाहिँ अनि बुद्धत्व प्राप्त गर्छन् होइन। त्यही भएर अब यो 6 वर्ष दुःख गरेको लीला त्यो चाहिँ है। अब चाहिँ त्यहाँबाट चाहिँ मकन्दा भन्ने चाहिँ त्यो बुद्ध गयातिरकै पर्दो रहेछन् होइन। थोमा मेने भेप धे छिर भने चाहिँ बुद्ध हुनलाई उहाँले भगवान् बुद्धले यो जुनमा मात्रै त्यो लुम्बिनीमा जन्मेको जुनीमा मात्रै दुःख गरेको थिएन। त्योभन्दा अगाडि कहिले कहिलेदेखि धेरैचोटि दुःख गरेर पहिला बोधिचित्त नै अनि नर्कको जुनीमा उत्पादन भएको थियो भने मनमा त्यहाँदेखि कति जुनीसम्म चाहिँ धर्म गरिसक्यो कि उहाँले बुद्ध हुनको लागि भनेर धेरै मेहनत गरिसकेको छ। त्यही भएर थोमा मेने भने चाहिँ पहिला पहिलादेखि दुःख गरेको चाहिँ अब चाहिँ फाइदा हुनको लागि मकन्दाई झन्जु सिङडुङदो भने चाहिँ मकन्दा भने चाहिँ बुद्ध गयाको ठाउँलाई मकन्दा भन्दो रहेछ नि, इन्डियाको ठाउँको नाम हो यो मकन्दा। झन्जु सिङडुङदो भने झन्जु सिंह भने चाहिँ पिपलको रुखलाई भन्छ ल। झन्जु सिंह भने चाहिँ पिपलको बोटलाई, पिपलको रुखलाई झन्जु सिंह भन्छ। डुङदो भने चाहिँ पिपलको रुख मुनि भने पनि हुन्छ, अब पिपलको रुखको छेउमा अथवा पिपलको रुखको मुनि, मकन्दाको पिपलको रुख मुनि। किलडुङ भने चाहिँ दोर्जी किलडुङ, यसरी हामी यसरी बस्छ नि ध्यान बस्ने, त्यो चाहिँ किलडुङ भन्छ नि, त्यो किलडुङ। मियो भने चाहिँ त्यहाँ बसेपछि कहिले पनि नहल्लाइकन के जिउ मात्रै नहाल्ने होइन, मन पनि नहाल्ने, मन पनि एक ठाउँमा ध्यानमा राखेको हो। मियो योवा भनेको चाहिँ हल्लाउनेलाई भन्छ के, यस्तो चलिरहेको हल्लाइरहेकोलाई योवा भन्छ है। मियोवा भने चाहिँ नहल्लाई नचलाई भनेको त। मियोवा यी मनपर साङ्गे नहल्लाइकन ध्यानमा बसेर त्यहाँ बुद्ध गयामा भोलि पूर्णिमा नै आज बेलुकाको राति बिहानतिर बुद्ध भएको नि होइन। त्यही भएर मियो मनपर साङ्गे नै बुद्ध भएर झन्जु जोपर चेला छकछेलो बुद्धको ज्ञान प्राप्त गरेकोलाई ढोक गर्छु भनेको रहेछ। यो चाहिँ साङ्गे भेजेवा हो, यो बुद्धत्व प्राप्त गरेको लीला। बुद्धत्व प्राप्त चाहिँ कहाँ पिपलको बोटमुनि ध्यान बसेर अनि बुद्धत्व प्राप्त गरेको थियो नि भगवान् बुद्धले ल। त्यही भएर थोमा मेने भेप धोए छिर पहिलादेखि बुद्ध हुन पर्यो भनेर धेरै पुण्य गरेको, त्यसको फाइदा उठाएको छ। त्यसको फाइदा हुनको लागि, त्यस्तो अर्थ हुनको लागि मकन्दाई झन्जु सिन्धु मकन्दाको अनि पिपलको रुखको मुनि किल्डुङ धोर्जी किल्डुङ गरेर नहल्लाइकन नचलाइकन जिउ मात्रै नचलाइ होइन कि भित्री ध्यान मन पनि अन्त कतै नडुले एक ठाउँमा राखेर हो त मनपर साङ्गे बुद्धत्व प्राप्त गरेर झन्जु जोपर चेला झन्जु ज्ञान प्राप्त भएकोलाई चाहिँ ढोक गर्छु भने भगवान् बुद्धले त्यसरी बुद्ध गएको पिपलको रुखमुनि चाहिँ बुद्धको ज्ञान प्राप्त गरेको थियो नि होइन। त्यो अनि ज्ञान प्राप्त गरेर अनि फेरि उहाँले खास भन्यो भने बुद्धले बुद्ध ज्ञान प्राप्त गरेर है 49 दिनमा चाहिँ धर्म एउटै सुनाउनु भएको छैन त। उहाँले एउटा चाहिँ किन नसुनाएको रहेछ भने उहाँले धेरै दुःख गरेर जुन धर्म ज्ञानहरू प्राप्त गरेको थियो नि होइन, त्यो ज्ञान चाहिँ कसैले देखाए पनि कसैले बुझ्ने खालको पनि थिएन कि त्यति सानोतिनो मान्छेले त्यति बुझ्न सक्दैन थियो। त्यही भएर भगवान् बुद्ध चाहिँ अनि बुद्ध भएर 49 दिनसम्म चाहिँ धर्मै सुनाउनु भएको थिएन। त्यहाँबाट अस्ति त्यो दोङ जङ्लुङतिर नै अलिक भनेको थियो नि त्यो भगवान्हरूले ब्रह्मा विष्णुहरूले अनि तपाईँ पहिला नै प्राणीको हितको लागि यसरी धर्मको लागि यति दुःख गर्नुहुन्थ्यो, अब बुद्ध भएर चाहिँ किन धर्म नसुनाउनु भएको, धर्म सुनाउनु भनेर अनुरोध गरेको थियो नि है। ब्रह्मा विष्णुहरूले अनुरोध गरेर अनि 49 दिनपछि चाहिँ भगवान् बुद्धले धर्म सुनाउनु भएको थियो। त्यो धर्म सुनाउने लीला चाहिँ धर्म चाहिँ कहाँ सुनाउनु भयो भने पहिलाचोटि वाराणसी भने, वाराणसी भने इन्डियाको ठाउँ वाराणसी के भन्दो रहेछ नि, वाराणसी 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 ल त्यहाँ हो त बुद्ध भएर है थुक्चे ढोल न्युर्दु सिक्ने नि भने चाहिँ बुद्ध भएर छिटो नै प्राणीहरूलाई दया मायाले हेरेर छिटो छिटो भन्नाले 49 दिनपछि चाहिँ धर्म सुनाउनु भएको हो। न्युर्दु सिक्ने नि दया मायाले हेरेर प्राणीहरूलाई थुचे भने चाहिँ दया माया करुणा भन्छ कि करुणा, ढोला भने चाहिँ प्राणीलाई, म्युर्दु भने चाहिँ एकदम छिटो जिग्ने नि हेरेर करुणाले मायाले प्राणीहरूलाई हेरेर वाराणसी ल सोक नेछोक्तु। वाराणसी भने चाहिँ पहिलोचोटि धर्म सुनाउने चाहिँ वाराणसी हो। त्यहाँबाट अर्को झ्याकोइ बुम्बुरे ने याङपचेन भनेर छोकोर दाङपो छोकोर निबा छोकोर सुम्बा जस्तो यस्तो धर्मचक्र प्रवर्तन गर्नुभएको थियो। पहिलोचोटि प्रवचन चाहिँ यो वाराणसीमा हो। वाराणसी लसो नेशोक्तु छोकी खोर्लो कोने दुर्जनम धर्मको चक्र प्रवर्तन गरेर दुर्जन भने चाहिँ प्राणीहरूलाई थेक्पा सुमला गइजे छ्याक्छलो। कोहीलाई चाहिँ महायानको मार्गमा लगायो धर्म सुनाएर, कोहीलाई चाहिँ अब के भन्छ थेक्पा सुम भन्ने थेक्जेन कि थेक्पा, रङ्ग्याल कि थेक्पा, न्यान्त्यो कि थेक्पा, थेक्पा सुम भन्ने यो हो नि होइन। कोहीलाई चाहिँ महायान बोधिचित्तहरू उत्पादन गरेर महायानको धर्ममा लगायो, बाटोमा लगायो। कोहीलाई चाहिँ आफै नै गर्छ रङ्ग्याल प्रत्येक बुद्ध याना भन्छ, प्रत्येक बुद्ध याना भन्ने चाहिँ त्यो चाहिँ रङ्ग्यालको थेक्पामा, कोहीलाई रङ्ग्यालको थेक्पामा, कोहीलाई चाहिँ न्यान्थ्यो कि थेक्पा सर्वज्ञाना त्यस्तोमा धर्ममा लगाएको थियो अरे के प्राणीहरूलाई भगवान् बुद्धले। अब भगवान् बुद्धले धर्म सुनाउँदा सुनाउँदा कोही त त्यत्तिकै यो संसारको दुःखबाट पार गरेर भित्री मोक्ष ज्ञानहरू प्राप्त गर्थ्यो त्यतिखेर। त्यो फर्स्टचोटि धर्म चाहिँ अनि खोर्गाते सङ्घो भन्ने छ। खोर्गाते सङ्घहरूलाई वाराणसीमा मान्छे चाहिँ खोर्गाते सङ्घो मात्रै थियो भन्छ मान्छेहरू चाहिँ, तर देवताहरू चाहिँ धेरै हुनुहुन्थ्यो भन्छ कि भगवान्को धर्म सुनाउने धर्म सुन्ने ठाउँमा। त्यही भएर त्यहाँ वाराणसीमा चाहिँ भगवान् बुद्धले धर्म सुनाएर प्राणीहरू कोही कोहीलाई महायान धर्मको मार्गमा लगायो, कोहीलाई प्रत्येक बुद्ध यानाको मार्गमा लगायो, कोहीलाई सर्वयाना मार्गमा लगायो। मार्ग भनेको भित्री मनमा भने होइन, त्यही भएर दुःखबाट मुक्ति हुने मार्गहरू, बुद्ध हुने मार्गहरूमा सबै प्राणीलाई यसरी तीन यानाहरूमा चाहिँ लगाउनु भएको थियो। त्यस्तोलाई चाहिँ ढोक गर्छु, त्यस्तो व्यक्ति भगवान् बुद्ध हो, भगवान् बुद्धलाई चाहिँ ढोक गर्छु भनेको रहेछ। यो चाहिँ अनि छोकरको रोए झेबा भन्छ है। सेङ्गी गोलवा ङेबा छर्जेने मुते तुन्बा दुध लेन्जिसो खोर्मो जिगी युल्दु दुई नाम थुपा युल्ले ग्यालो छ्याछ्यालोस्। यहाँ चाहिँ बुद्ध भएर नि फेरि एकचोटि यस्तो भएको थियो कि भगवान् बुद्धले चाहिँ शक्ति केही छैन भन्ने जस्तो गर्नुहुन्थ्यो कि मान्छेहरूले। हुन त भगवान् बुद्ध त बुद्ध भइसक्यो, भगवान् बुद्धभन्दा ठुलो त कोही हुँदैन, तर भगवान् बुद्ध कहिले पनि मै हो भनेर त्यस्तो हुँदैन थियो। अब शान्ति बारको हुनुहुन्छ नि भगवान् बुद्धलाई, त्यस्तो बारको देखेर भगवान् बुद्धलाई चाहिँ अब अर्को बुद्ध अन्य धर्म मान्नेहरूले चाहिँ भगवान् बुद्धलाई शक्ति छैन के छैन त्यस्तो भन्थ्यो के। त्यस्तो भन्दाखेरि त्यस्तो भन्नेहरूलाई चाहिँ शक्ति देखाउनलाई शक्ति प्रदर्शन गर्नुभएको थियो कि त्यतिखेर। त्यतिखेर हेर्न यहाँ त्यतिखेर चाहिँ शक्ति प्रदर्शन गर्ने बेलामा चाहिँ के गर्नुहुन्छ, सेङ्गी गोलो ङेम्बा सर्छेन। सेङ्गी गोलो भनेको अर्कोहरूले त्यो धर्म विपरीत कुराहरू भन्छ नि, कोहीले नराम्रो बाटोहरू देख्यो तिनीहरू गोलो ङेम्बा भने चाहिँ धर्म नहुने अन्य चाहिँदो नचाहिँदो भन न अब है, त्यस्तो कुराहरू अर्को उल्टो बाटोहरू सिकाउने कुराहरू हुन्छ नि, त्यस्तोलाई तिनीहरूले चाहिँ हराइदिएर तिनीहरूले चाहिँ यस्तो होइन भनेर सत्य बाटो देखायो भने बुझाउनु छ। मुक्ति त्योनबाट त मुक्ति भने अन्य धर्मको धर्म देखाउने गुरु छावट ड्रुप भने छावडा र लेजेन सोक भन्ने लेजेन भने चाहिँ उसको आफ्नै भाइ हो नि, लेजेन दुई लेजेन देवदासहरूलाई अनि देव खोर्मोजिक युल्दु दुई नम्बर त्यो लेजेनहरू छ, खोर्मोजिक युल्दु दुई राक्षसहरूलाई चाहिँ हराइदिएको थियो। त्यसरी थुप्प युल्ले ग्याल्न सक्छ। त्यसरी त्यस्तो कम्पिटिसनमा चाहिँ उहाँले चाहिँ विजय गर्नुभएको थियो नि, त्यस्तो भगवान् बुद्धले चाहिँ ढोक गर्छु भनेको रहेछ। भगवान् बुद्धलाई शक्ति छैन त्यस्तो भन्ने शक्ति प्रदर्शन गरेर अथवा उसको भाइहरू त्यो दुई लेजेन भन्ने देवदासलाई अनि अन्य राक्षसहरू सबैलाई हराइदिएको थियो अरे कि त्यहाँ उहाँले शक्ति प्रदर्शन गरेर त्यसलाई अनि छ्याछ्याल होस्। शिव सुन्न पेमे हुन्थे कि ङेन्दु योब छोटोल छेम्बो त्यहाँ लामी ढोवा कुन्की रप्छ त्यहाँ के भन्छ। त्यहाँबाट शिव सुन्न पेमे हुन्थ्यो यो शिव सुम्मा चाहिँ उहाँ जस्तो नमुना कोही नभएको कि भगवान् बुद्ध जस्तो कोही नभएको। शिव सुन्न पेमे हुन्थ्यो कि उहाँको जस्तो नमुना भएको ज्ञान भएको कोही नभएको, त्यस्तो ज्ञानले चाहिँ ङेन्दु यो भएर छोटोल छेम्बो त्यहाँ छोटोल छेम्बो भने चाहिँ यो आगीको चाहिँ हराउने रहेछ। यो छोटोल भने चाहिँ खास शक्ति प्रदर्शन हो। यो चाहिँ खास भने टिबेटनको पहिलो महिनामा चाहिँ छोटोल दाउ भन्दो रहेछ नि होइन। यसमा चाहिँ भगवान् बुद्धले शक्तिहरू प्रदर्शन गरेर अन्यलाई देखाएको थियो कि त्यही महिनामा पर्दो रहेछ। त्यही भएर न्यायो छोटोल छेम्बो त्यहाँ लामी ढुवा कुङ्गिर भन्छ। त्यहाँबाट चाहिँ मान्छे होस् देवता होस् सबैले उहाँलाई पूजा गरेर पूजनीय गरेर तेम्बा गेबर जेल धर्मलाई एकदम फैलाउनु भएको थियो। त्यस्तोलाई चाहिँ ढोक गर्छु भनेको रहेछ। हेर धर्म सुनाएर अनि यहाँ भनेको रहेछ नि भगवान् बुद्ध चाहिँ अब खास भने बुद्ध प्राप्त गरेपछि कहिले मर्नु नि पर्दैन कि, न मर्नै पर्दैन त। तर पनि मरेको देखाउने चाहिँ के को लागि रहेछ भने लेलो चेन छेला कुलोइसी भने कि भनेन, अल्छियाहरू धर्ममा लाउन लागि के, कोही अल्छी गरेर बस्छ के नगरेर बस्छ नि, त्यस्तो मान्छे त्यसरी अल्छी नबस्छ एक दिन मर्छ तिमी भनेर मर्छ है भनेर देखाउनको लागि लेलो चेन भने चाहिँ अल्छियाहरूलाई, छेला कुलवेसिर भने चाहिँ धर्ममा लगाउनको लागि चचो ढुङ्गी सस्यो चङ्मरो, चचो ढुङ भने चाहिँ उहाँ बित्नु भएको ठाउँ हो क्या, त्यो ठाउँलाई चचो ढुङ भन्छ है। त्यसको सस्य चङ्मरो एकदम सफा ठाउँमा छिमे धुर्जे तपाईँ कुसिनु त खास भने छिमे धुर्जे भने चाहिँ कहिले मर्न नपर्ने वज्र जस्तो काया चाहिँ उहाँले प्राप्त गर्नुभएको थियो। त्यस्तो प्राप्त गरेको नि तर उहाँले चाहिँ महानिर्वाण प्राप्त गरेको देखाउनु भयो कि, किनभने बुद्ध नै मर्दो रहेछ भने हामी त मर्छ भनेर डर लागेर मान्छेहरूलाई धर्ममा लाग्छ कि, त्यस्तो लागोस् भनेर चाहिँ त्यसरी गर्नुभएको थियो अरे। यहाँ छिमे धुर्जे तपाईँ कुसिने यहाँ दबर छेला छ्याक्छ होस्, त्यसरी अनि महापरिनिर्वाण ढोक गर्छु भनेर। यङदा यी जिक्वा मेसी क्या माउ सिमजे सुने सक्छे तिङे दुन रुन्छ कुदुङ छ्याग्या जेला छ्याक्छ होस्। भगवान् बुद्ध त्यहाँ बित्ने बित्तिकै नै फेरि रिङसेल भन्ने यस्तो के भन्छ नि अस्ति धातु कि के केहरू पछि प्राणीको हितको लागि भनेर के भविष्यमा पनि प्राणीहरूलाई फाइदा होस् भनेर उहाँ बित्ने भयो। उहाँको चाहिँ रिङसेलहरू धेरै प्राप्त रिङसेलहरू अब धेरै भएको थियो कि त्यतिखेर। यहाँ के भन्यो भने यङदा कि जीव महासिंह सुने सक्छ भविष्यमा नै प्राणीहरूलाई पुण्य कमाउनको लागि भने धिङी दुनु त्यही ठाउँमा रिङसेल मङडुने धेरै रिङसेलहरू चाहिँ तुलसी गरेर कुदुङ छेके जेल छ्याक्छ्याल होस्। त्यहाँबाट कुदुङ भने चाहिँ अब उहाँको लास हो होला। छाग्य खास भने त्यो भगवान् बुद्ध बित्ने बेलामा त्यहाँ आठ थरीको के भन्छ के धातु एकदम शक्तिशाली चिजहरू त्यहाँ निस्किनु भएको थियो कि, त्योहरू चाहिँ पछि भविष्यमा प्राणीहरूलाई फाइदा हुनको लागि भनेर त्योहरू आठवटै नै गरेर आठवटा छोतेनहरू बनाएको छ नि, पछि आठवटा स्तूपहरू बनाएको थियो नि होइन। त्यही भएर कुदुङ छेके गेला छ्याक्छल हो। भगवान् बुद्ध बितेर गयो भने उहाँको बित्ने जिउ ठाउँमै त्यो कुदुङमा चाहिँ धेरै शक्तिशाली के भन्छ त्यो रिङसेलले नेपालीमा के भन्दो रहेछ, के धातु भन्दै थियो, अस्ति धातु कि के भन्ने, एकदम शक्तिशाली चिज हो कि त्योहरू धेरै आठवटा भागमा लगाएर प्राणीहरू हितको लागि भने आठवटा छोदेनहरू पनि बनाएको थियो, त्यो कुरोहरू जस्तो रहेछ यहाँ। धेदर तेम्बे धपो चोमदेन गेस भने यस्तो भगवान् बुद्ध तेम्बे धपो, तेम्बा भने चाहिँ धर्मलाई भन्छ के, धर्म शासनको मालिक चाहिँ को भगवान् बुद्ध हो नि होइन। चोमदेन गे चोमदेन दिएको जेबे छुला दोजम त्यो भाइ, जेबे छुला भने चाहिँ भगवान् बुद्धले गरेको लीलाहरूमा छोटकारीमा स्तुति गरेको। घेवे ढोवा कुङ्की चोपा यहाँ त्यसको पुण्यले चाहिँ ढोवा कुङ्की चोपा यहाँ भने चाहिँ प्राणीहरूको व्यवहार पनि ढोवा भने चाहिँ त्यसको पुण्यले चाहिँ ढोवा यो चाहिँ उहाँ गरेको रहेछ कि घेवे त्यो पुण्यले ढोवा कुङ्की भने चाहिँ प्राणीहरू सबैको चोपा यहाँ व्यवहार यहाँ त्यसै के चाहिँ छुम पर्थ्यो भनेको। यसरी मैले यो थप्की थुक्चीबाट जुन भगवान् बुद्धको स्तुति गरेँ नि त्यहाँ जति पुण्य कमाएको छ त्यो पुण्यले चाहिँ सबै प्राणीको व्यवहारहरू, बोल्ने ढङ्ग भनेको नि हुन्छ, बोल्ने ढङ्ग, हिँड्ने ढङ्ग, खाने ढङ्ग, सबै व्यवहारहरू चाहिँ बुद्ध जस्तै होस् भनेर प्राणीदान गरेको, उहाँ गरेको रहेछ कि बुद्ध जस्तै हुनुपर्छ अरे। हेर देशेङ्गी घिचे त सुन देशेङ सेवा खेको चिटा त भगवान् बुद्धको काया जस्तै जस्तो छ त्यस्तै नै। खोर्दा कुचे चेला त भगवान् खोर भन्ने चाहिँ उहाँको चेलाहरूलाई भन्छ, कुचे भन्ने चाहिँ आयु, कुचे छेदा आयुको छेरा सिंहम ख्योकी छे जो तपाईँको उत्तम नाम जस्तो सङ्गोचिलो यस्तो उत्तम नाम चाहिँ धेराको न दक्सो जुमर्छु, हामीलाई पनि त्यस्तै हुनुहोस्, बुद्ध जस्तै भन्न पाओस् भन्ने जस्तो रहेछ। ख्योला त्यो चाहिँ सोह्र तपाईँ चाहिँ भगवान् बुद्धलाई स्तुति गरेर अनि प्रार्थना गरेकोले धक्सो गन्धो नेबे सच्यो भने चाहिँ हामी जहाँ भएको त्यो ठाउँमा चाहिँ नेन्दे भने चाहिँ ने रोग वेदाहरू, उल्फुङ भने चाहिँ गरिबीहरू, थप्चे भने चाहिँ कल झगडाहरू, सिवादा भने चाहिँ हटेर जाऊ भनेको त। जस्तै नचाहिने हामीलाई के हो रोग वेदाहरू चाहिँदैन, अनि गरिबी चाहिँदैन, अनि कल झगडाहरू चाहिँदैन, यिनीहरू सिवादा। छेदा भने धर्म र टसी फेलर चाहिँ धर्म र अनि मङ्गलम राम्रोहरू चाहिँ बढ्दै जानुहोस्। तेम्बा जितेन खम्सो जुम्पा त भगवान बुद्ध चाहिँ यो संसारमा आउनुपर्छ। आएको र तेम्बा न्युएसन धुसेलो त धर्म चाहिँ घामको प्रकाश घामको छाया जस्तै एकदम छर्लङ्ग हुने र तेन्जी खुनु सिन्धु तेम्बा भने चाहिँ धर्म सुरक्षा गर्ने भनौँ अथवा धर्मलाई रक्षा गर्नेहरू सबै मिलेर तेम्बा युरी नेपे टासी ज्यो भने चाहिँ भगवान बुद्धको शासन धर्म चाहिँ धेरै लामो समयसम्म बसोस्। यसको चाहिँ अनि टासी ज्यो भने चाहिँ एकदम मङ्गलम होस् भनेको।